सदियौंदेखि बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक सहिष्णुताको केन्द्र मानिने तराई मधेस क्षेत्र पछिल्लो एक सातादेखि अकल्पनीय तनाव र अशान्तिको भुमरीमा फस्यो। सुनसरीबाट सुरु भएको सानो विवादले साम्प्रदायिक रूप लिँदा सिंगो मधेस र कोशी प्रदेशका तराईका जिल्लाहरू त्रासमा बाँच्न बाध्य भए। तर राज्य संयन्त्रको तदारुकता, राजनैतिक दलहरूको संवाद र सबैभन्दा महत्त्वपूर्ण नागरिक स्तरबाट उर्लिएको सामाजिक सद्भावको अपिलले अन्ततः तराई मधेसमा शान्तिको सास फेर्ने वातावरण बन्दै गएको छ। हिन्दू, मुस्लिम, बौद्ध, सिख, इसाई आपस में सब भाइ भाइ भन्ने मूल नाराका साथ गाउँ सहरमा निस्किएका सद्भाव र्यालीहरूले घृणाको आगोलाई निस्तेज पार्न सफल भएका छन्। तीनजना होनहार युवाको ज्यान जाने गरी भड्किएको यो हिंसाले पुरै एक साता देशलाई भयभीत बनायो। सुनसरीको देवानगञ्जमा गत आइतबार राति सामान्य डीजे बाजा बजाउने विषयमा युवाहरू बीच सुरु भएको विवादले भयानक साम्प्रदायिक झडपको रूप लियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर कप्तानगञ्जका दुई युवा 24 वर्षीय ओमप्रकाश मेहता र 22 वर्षीय जयप्रकाश मेहताले ज्यान गुमाए। ओमप्रकाशको घटनास्थलमै आइतबार राति र जयप्रकाशको बिहिबार विराटनगरमा उपचारका क्रममा मृत्यु भयो। यता हिंसाको राप छिमेकी जिल्लाहरूमा फैलिँदै जाँदा बिहिबार सिराहाको गोलबजारमा अर्को दुखद घटना पनि घट्यो। प्रहरीको गोली लागेर औरही गाउँपालिका 2 तुलसीपुरका 15 वर्षीय किशोर गणेश यादवको ज्यान गयो। हाल उनको शव धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। गृहमन्त्री सुदन गुरुङले स्थलगत रूपमा आएर पीडितहरूसँग गरेको सहमति अनुसार शुक्रबार राति सुनसरीका दुईजनाको दाह संस्कार भएको छ भने सिराहाका गणेशको शनिबार दाह संस्कार गर्ने सहमति भएको छ। विगतका कतिपय आन्दोलनहरूमा सरकारको सुस्तताका कारण स्थिति भड्किने गरेको दृष्टान्तलाई तोड्दै यसपटक गृहमन्त्री सुदन गुरुङ आफै ग्राउन्ड जिरोमा उत्रिए। बिहिबार राति विराटनगर पुगेर न्युरो, विराट नर्सिङ र नोभेल सेक्सन अस्पतालमा उपचाररत घाइतेहरूको अवस्था बुझेका उनी त्यही राति सुनसरीको देवानगञ्ज पुगे। पीडित परिवारसँगको प्रत्यक्ष छलफलपछि सहमतिको वातावरण बन्यो। सहमतिमा मृतक ओमप्रकाश र जयप्रकाशलाई तत्काल शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाउने, संघीय सरकारका तर्फबाट परिवारलाई जनहित 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने, घटनाको उच्चस्तरीय छानबिन गरी दोषीमाथि कडा कारवाही गर्ने, मृतकका परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था गर्ने र स्थानीय सरकारसँगको समन्वयमा मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने सहमति भयो। त्यसपछि परिवारले लास बुझ्न माने। यसबाहेक देवानगञ्ज गाउँपालिकाले मृतकका परिवारलाई 10 लाख र घाइतेलाई 50,000 देखि 2 लाखसम्म तथा कोशी प्रदेश सरकारले मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 राहत दिने घोषणा गरिसकेका छन्। सिराहाका मृतक गणेश यादवको हकमा पनि गृहमन्त्री सुदन गुरुङ शुक्रबार मध्यराति नै सहमति गरी शनिबार शव बुझाउने गरी कुरो मिलाए। यी सहमतिले आगोमा पानी हाल्ने काम भएको छ। जब केही स्वार्थ समूहले धर्म र सम्प्रदायको नाममा हिंसाको खेती गर्न खोजे, तब तराई मधेसका सचेत नागरिक आफै सडकमा ओर्लिए। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पहलमा हिन्दू र मुस्लिम धार्मिक अगुवाहरूबीच महत्त्वपूर्ण छलफल भयो। उक्त छलफलपछि जारी संयुक्त अपिलले देशव्यापी सकारात्मक सन्देश दियो। धार्मिक अगुवाहरूले प्रष्ट शब्दमा भनेका छन्, नेपाल बहुधार्मिक, बहुजातीय र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता र आपसी सम्मान नै राष्ट्रिय एकताको आधार हो। विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसा विस्तार गर्न खोजेका बेला सम्पूर्ण नागरिक संयमित रहन अपिल गर्दछौं। त्योभन्दा अघि भएको सर्वदलीय बैठक र त्यसपछिको संयुक्त वक्तव्य, प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीका नाममा गरेको सम्बोधनपछि राष्ट्रपतिसँगको भेट अनि कोशी र मधेस प्रदेशका मुख्यमन्त्रीहरूको सक्रियताले समेत सद्भाव कायम राख्न बल मिलेको छ। पूर्वको कोशीदेखि पश्चिमको नेपालगञ्जसम्म स्वतःस्फूर्त निस्केका सद्भाव र्यालीहरूले भाइ भाइ बीचको सम्बन्धलाई अझ बलियो बनाउने काम गरेका छन्। सुनसरीको आगो अन्यन्त्र फैलिन नदिन नेपाल प्रहरीले सुरक्षा रणनीतिमा ठूलो हेरफेर गरेको छ। प्रहरी प्रधान कार्यालयले स्थिति नियन्त्रणमा लिन र स्थानीय प्रशासनलाई सघाउन 4 जना अतिरिक्त महानिरीक्षक एआईजी सहित 15 जना उच्च प्रहरी अधिकारीलाई तराईका जिल्लाहरूमा परिचालन गरेको छ। एआईजी सिद्धिविक्रम शाह बाँके खटिए, एआईजी हिमालय कुमार श्रेष्ठ मधेस प्रदेश, एआईजी उमाप्रसाद चतुर्वेदी कपिलवस्तु र अर्का एआईजी ईश्वर कार्की कोशी प्रदेश खटिए। यसैगरी डीआईजीहरू दिनेश कुमार आचार्य सिराहा र अविनारायण काफ्ले सप्तरी पुगे। यसैगरी एसएसपीहरू गोपाल चन्द्र भट्टराई सर्लाही, सोमेन्द्र सिंह राठौर पर्सा, दीप शमशेर जबरा रौतहट, नवराज अधिकारी चितवन, कृष्ण प्रसाद पङ्गेनी महोत्तरी, होबिन्द्र भोगटी बारा, ज्ञानेन्द्र प्रसाद फुयाल मोरङ, भुवनेश्वर तिवारी धनुषा र अमरेन्द्र बहादुर सिंह मधेस प्रदेशमा खटिएका छन्।
यी अधिकारीहरूलाई सुरक्षा योजनाको अनुगमन, स्रोत साधनको प्रभावकारी परिचालन र परिस्थितिलाई सामान्यकरण गर्न तत्काल निर्णय लिने विशेष अधिकार दिइएको छ। यसका साथै दंगा भड्काउन खोज्नेहरूमाथि प्रहरीले कठोर कदम चालेको छ। मध्य प्रदेशका प्रवक्ता एसपी प्रभुप्रसाद ढकालका अनुसार हालसम्म 38 जनालाई पक्राउ गरिएको छ। धनुषाबाट 21, सर्लाहीबाट 9, सिराहाबाट 5, महोत्तरीबाट 2 र पर्साबाट 1 जना नियन्त्रणमा लिइएको छ। उता सिराहाको गोलबजार घटनाको छानबिन गर्न मध्य प्रदेश प्रहरी कार्यालयले एसपी भेषराज रिजालको संयोजकत्वमा प्रहरी निरीक्षक यज्ञराज भट्ट र असै गोविन्द झा सम्मिलित 3 सदस्य समिति गठन गरी शुक्रबारबाटै अनुसन्धान थालेको छ। तराई मधेसमा देखिएको यो गम्भीर संकट समाधानका लागि मधेस केन्द्रित दलहरूले उच्चस्तरीय राजनैतिक सक्रियता देखाएका छन्। बिहिबार राजसभा सभापति रवि लामिछानेसँग भेटेका उनीहरूले शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर 8 बुँदे संयुक्त ध्यानाकर्षण पत्र बुझाए। भेटमा जसपा नेपालका महन्त ठाकुर, राष्ट्रिय जनमुक्ति पार्टीका राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, राष्ट्रिय निर्माण दलका समीम अन्सारी, सांसदहरू अमरेश कुमार सिंह, शरद सिंह भण्डारी र रामकेश शर्मा लगायतको उपस्थिति थियो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले अवकाश प्राप्त सर्वोच्चका न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गर्न र प्रत्येक जिल्लामा अन्तर्धार्मिक सद्भाव संयन्त्र बनाउन माग गरे। उनले बल प्रयोग मात्र दीर्घकालीन समाधान नभएकोतर्फ सेना र प्रहरीको ध्यानाकर्षण गराए। आजपा अध्यक्ष प्रभु शाहले सम्झौता हुँदा पनि दंगा नरोकिने प्रवृत्तितर्फ इङ्गित गर्दै सरकारले रणनीतिक रूपमा काम गर्नुपर्ने र त्यसमा आफूहरू सघाउन तयार भएको बताए। तराई मधेसका नेताहरूले सद्भाव भड्काउन राज्यका केही संयन्त्र वा बाह्य तत्त्वको घुसपैठ पो छ कि भन्ने आशंका व्यक्त गर्दै गहिरो अनुसन्धानको माग गरेका छन्। 7 दिनको तनावपछि तराई मधेस अहिले सामान्यीकरणतर्फ उन्मुख छ। मध्य प्रदेश सरकारले पनि पालिकाहरूलाई 7 बुँदे निर्देशन जारी गर्दै वडा तहसम्म राजनैतिक दलहरूलाई समन्वयमा परिचालन गर्ने निर्णय गरेको छ। यो एक साताको घटनाक्रमले राज्य र नागरिक दुवैलाई गम्भीर पाठ सिकाएको छ। एउटा सामान्य डीजे बाजाको विवाद कसरी साम्प्रदायिक दंगामा परिणत हुन सक्छ र त्यसमा कसरी स्वार्थ समूहहरू खेल्न सक्छन् भन्ने यो ज्वलन्त उदाहरण हो। गृहमन्त्रीको फिल्ड दौडाह, प्रहरीको उच्चस्तरीय परिचालन र नागरिक अगुवाहरूको सद्भाव र्यालीले थप ठूलो क्षति हुनबाट जोगाएको छ। तर शान्ति स्थापनासँगै अबका चुनौतीहरू पनि कम छैनन्। ज्यान गुमाएका ओमप्रकाश, जयप्रकाश र गणेश यादवका परिवारले न्याय पाउनुपर्छ भने आन्दोलनमा घुसपैठ गरी सामाजिक सद्भाव भड्काउने ती 38 जना लगायत अन्य पर्दा पछाडिका अनुहारहरू कानूनको कटघरामा उभिनुपर्छ। अबको तराई मधेस गोली र बारुदबाट होइन, भाइचारा, संवाद र बहुधार्मिक सहिष्णुताको बलियो जगमा उभिनुको विकल्प छैन।